आमा बन्न गाह्रो छ बहिनी, आमा बन्नु, त्यसमा दुईवटा दुईवटा बच्चाको होइन, अनि अब आफूले पाएपछि थाहा हुन्छ होइन।
तिमी बनेपछि थाहा हुन्छ भन्ने भए अझ धेरै चित्त बुझ्थ्यो भन्ने कुरा हो।
त्यसो म जान्छु, उहाँलाई बोलाउनुहोस् न त होइन।
त्यस्तो त होइन।
मेरो त झन् फर्स्ट होइन, अब इन्डस्ट्रीमा वर्षौँदेखि भए तापनि चलचित्र त मेरो पहिलो नै हो। पहिलो गीत पनि ट्रेन्डिङमा गयो, ट्रेलर पनि ट्रेन्डिङमा गयो। अब फिल्म कस्तो हुन्छ भन्ने ओभर एक्साइटमेन्ट हुँदैछ। कस्तो राम्रो एनर्जेटिक डान्स गर्नुभएको भनेर आउँछ रेस्पोन्स। बेस्ट डान्सरकै कुरा गर्नु भए राजी नै लाग्यो मलाई। अनि फिमेलमा कुरा गर्नुहुन्छ भने दिपा शाही मन पर्यो।
मन पराउनु भएको छ सबैजनाले, त्यो हिसाबले गर्दाखेरि चाहिँ एकदमै राम्रो रेस्पोन्स आइरहेको छ। राजेश दाईसँग तुलना गर्नु त 1% पनि मिल्दैन होला मलाई होइन।
त्यसमा चाहिँ नेपाल बाहिर सुट थियो कि खासमा सुट, अनि मेरो टाइमिङहरू यताउति नमिलेको। यत्रो वर्ष त फिल्म गरिनँ, अब गर्दिनँ कि किन गर्ने भन्ने मैले जहिले पनि।
Sabasta Entertainment.
Okay, film Narasimha अवतार यही 9 गतेबाट रिलिज हुँदैछ। साथै आजबाट फिल्मको बुकिङ पनि खोलिसकेको छ। तर अर्को कुरा के हो भने राजजीले आज जोडी नलिकन उषाजीसँग आउनु भएको रहेछ, यो के हो सुनाउन अलिकति।
होइन, अब सधैँ जोडी पर्दाभित्रको जोडी लिएर सधैँ हिँड्नु भन्दाखेरि पनि अब समय परिस्थिति अनुसार हिँड्नु पऱ्यो नि त। त्यसमाथि उहाँसँग हिँड्न पाउनु एउटा भाग्यको कुरा पनि हो नि, कहाँ सजिलै पाइन्छ होइन।
तर अहिले फिल्म रिलिजको टाइममा त जोडीसँगै हिँडौँ भन्ने हुन्छ नि त, फिल्मको पनि प्रमोसन हुन्छ, यसो देख्दाखेरि पनि ओ यो त नरसिंह अवतारको जोडी है भन्ने पनि हुन्छ नि त।
हामी आज अनस्क्रिन आएको चित्त बुझेन जस्तै छ तपाईँलाई।
होइन, चित्त त बुझ्यो कि, तर सनिषाजी भएको भए अझ धेरै चित्त बुझ्थ्यो भन्ने कुरा हो।
त्यसो म जान्छु, उहाँलाई बोलाउनुहोस् न त होइन।
त्यस्तो त होइन, तपाईँलाई त त्यस्तो भनेको छैन, मैले उहाँलाई मात्र जोडी सोधेको हो, तपाईँलाई त सोध्नै बाँकी छ। ओके, नरसिंह अवतार 9 गतेबाट आउँदैछ, कस्तो छ एक्सपेक्टेसन? अडियन्सहरूले पनि यो फिल्मलाई लिएर अलिक धेरै नै एक्सपेक्टेसन राखिरहेको छ।
होइन, अब एक्सपेक्टेसन त राम्रै हुन्छ होइन। अब हाम्रो जुन कन्टेन्टहरू गयो सबै चिजहरू दर्शकहरूले मन पराउनु भएको छ, त्यो हिसाबले गर्दाखेरि अलि हामी चाहिँ उत्साहित छौँ, खुसी पनि छौँ। अब गरेको काम राम्रो हुन्छ भन्ने आशा पनि छ। जति हामीले देखायौँ त्यति चाहिँ मन पराउनु भएको छ।
उषा दिदी,
म त एकदमै एक्साइटेड छु। मेरो त झन् फर्स्ट होइन, अब इन्डस्ट्रीमा वर्षौँदेखि भए तापनि चलचित्र त मेरो पहिलो नै हो। त्यसमाथि पहिलो गीत पनि ट्रेन्डिङमा गयो, ट्रेलर पनि ट्रेन्डिङमा गयो। अब फिल्म कस्तो हुन्छ भन्ने ओभर एक्साइटमेन्ट हुँदैछ र एक्सपेक्टेसन पनि हुँदैछ होइन। अब दिन नजिकै आउँदाखेरि एकदमै अब ढुकढुक भइरहेछ। अब यस्तो छ, अडियन्सको तर्फबाट अब हामीलाई अडियन्सहरूले रिच गर्ने भनेको सोसियल मिडिया थ्रु हो। त्यहाँ आउने मेसेजहरू हेर्दा पनि एकदमै पोजिटिभ रेस्पोन्स छ। अब हेरौँ कस्तो हुन्छ।
डर चाहिँ कतिको लागिरहेछ? किनभने नरसिंह अवतारलाई लिएर अडियन्सहरूले एकदमै धेरै हाई एक्सपेक्टेसन राखिरहेको छ होइन, त्यो एक्सपेक्टेसन मिट होला या नहोला भन्ने खालको डर चाहिँ कतिको छ राजीबाटै जाउँ?
अब एक्सपेक्टेसन मिट होस् भन्ने नै चाहना अनुसार काम भएको छ होइन। फेरि केही व्यक्तिहरू या केही पात्रहरूले गरेर मात्रै हुँदैन। चलचित्र भनेको एकदमै ठुलो हार्डवर्किङ काम हो। धेरै छ यसमा कुराहरू, लगानीदेखि हार्डवर्कदेखि त्यसमा खट्ने व्यक्तिहरू, स्टोरी, धेरै वर्षको काम हुन्छ कि जसलाई चाहिँ 3 घन्टामा जज गर्दा चाहिँ त्यति धेरै त्यो न्याय हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। तर पनि अब चलिआएको त्यस्तै छ। हामीले चाहिँ एउटा राम्रो इन्टरटेनिङ फिल्मी फिल्म प्रस्तुत गर्ने कोसिस गर्न खोजिरहेका छौँ र पोजिटिभ नै रेस्पोन्स आउँछ भन्ने आशा छ अहिलेसम्मको हाम्रो रेस्पोन्स हेर्दा चाहिँ।
हजुर,
किनभने ट्रेलरमा पनि राम्रो रेस्पोन्स आयो, गीतमा पनि आयो होइन। त्यही भएर फिल्ममा पनि एउटा वाउ रेस्पोन्स नै आउँछ, ओभरवेल्मिङ नै हुन्छ भन्ने आशा चाहिँ छ।
फिल्मको ट्रेलरले, गीतले अडियन्सको एकदमै धेरै माया पाइरहेको छ होइन, हजुरहरूलाई पर्सनली म्यासेज चाहिँ कस्तो आइरहेको छ अडियन्सहरूबाट, त्यो गीतलाई लिएर, ट्रेलरलाई लिएर कस्तो खालको रेस्पोन्स आइरहेको छ?
कस्तो आइरहेको छ म्यासेज?
होइन, त्यो त अब अभियसली मन पराउनु भएको छ सबैजनाले, त्यो हिसाबले गर्दाखेरि चाहिँ एकदमै राम्रो रेस्पोन्स आइरहेको छ होइन। जस्तो ट्रेलर पनि एकदम मन पराउनु भएको कारणले गर्दाखेरि, गीत हाम्रो अच्छा लेकिन लन्डनको होइन, जुन हाम्रो नरसिंहा टिमले जसरी हाम्रो कन्टेन्टहरू बाहिर निकालेको छ त्यसमा चाहिँ पर्सनल्ली पनि साँच्चीकै एकदम राम्रो काम गर्नुभएको रहेछ सबैजनाले। टिम जो जो हाम्रो स्क्रिनमा देखिनु भएको छ अहिले, त्यो हिसाबले एकदम राम्रो रेस्पोन्स आइरहेको छ।
नरसिंह अवतारमा चाहिँ के छ त्यस्तो जुन चाहिँ अडियन्सले छुट्याउनै हुँदैन, किन हेर्ने त नरसिंह अवतार चाहिँ दर्शकहरूले?
अब त्यो किन हेर्ने भन्ने कुरा अहिले भन्न मिल्दैन। अहिले भन्यो भने होइन
अनि केही त होला नि त विशेष, यो चाहिँ हेर्नुभयो भने तपाईँ। Thank you.
छुट्याउन नहुने दिदीको एकदम खतरा काम, छुट्याउनै मिल्दैन त्यो कुरा।
मेरो पहिलो खतरा त के होला र, ठिकै छ, मेरो पहिलो काम हो। अब उहाँले भनेपछि खतरा खतरै होला।
पहिलो काम
त्यो चाहिँ अब फिल्म रिलिज भएर थाहा हुन्छ।
अनि सिनेमा फेरि यस्तो हो, अब एउटै भन्ने कुरा नै हुँदैन, छुटाउन नमिल्ने चाहिँ सबै कुराहरू हुन्छ त्योभित्र। एउटा सस्पेन्स, हाम्रो मुभी भनेको पारिवारिक, सामाजिक, राजनीतिक सबै कुरालाई समेटिएर एउटा राम्रो फुल प्याकेजको रूपमा बनेको छ होइन। त्यसको लागि अब छुटाउँदा एउटा चिज मिस गर्दाखेरि त अर्को बिग्रिन्छ नि त होइन।
त्यो सबै एकअर्काको परिपूरक छ कि फिल्ममा सबै छ, एकदम फिल्मी फिल्म बनेछ, मैले भनिहालेँ नि, जहाँ चाहिँ फिक्सन छ, एक्सन छ, ड्रामा छ, आर्ट छ, मोसन के इमोसन्स छ होइन, लभ छ, फ्यामिली ड्रामा छ, सबै कुरा छ कि। त्यो कारणले गर्दा धेरै पछि नेपाली चलचित्र हेर्ने अडियन्सले एउटा फुल प्याकेज पाउनुहुन्छ भन्ने चाहिँ आशा छ। र अघि रेस्पोन्सको कुरा गर्नुभयो होइन, मलाई आउने सोसियल मिडियाको रेस्पोन्समा मेरो लागि त रेस्पोन्स आउँछ नै, अनि राज्यको लागि पनि रेस्पोन्स आउँछ, कस्तो राम्रो एनर्जेटिक डान्स गर्नुभएको भनेर आउँछ रेस्पोन्स। र उहाँकै जति एनर्जी मिट गर्नुको लागि भनेर उहाँको त्यो यसरी के भन्छ नि, अच्छा लेकिन लन्डनको त्यो स्टेपमा भिडियो बनाएर कतिले मलाई ट्याग गर्नुहुन्छ कि, अनि प्रायः मैले रिपोस्ट गरिरहेको हुन्छु, अनि मैले रिपोस्ट गर्नेमा उहाँले पनि रिपोस्ट गर्नुहुन्छ।
अच्छा लेकिन
सो हामीले हाम्रो अडियन्सलाई र हाम्रो शुभचिन्तक, हाम्रो दर्शक श्रोतासँग कनेक्ट हुनको लागि उहाँहरूले बनाउनु भएको भिडियोलाई रिपोस्ट गर्ने, स्टोरीमा सेयर गर्ने, इन्स्टामा, टिकटकमा गरिरहेका छौँ, जसले चाहिँ उहाँहरूले हामीसँग अझै नजिकबाट कनेक्सन हुन पाऊँ र हामीले कस्तो काम गरेको छौँ उहाँहरूले भन्न पाउनुहुन्छ। राम्रो मात्रै सुन्नुपर्छ भन्ने चाहिँ छैन,
हजुर।
राम्रो नराम्रो दुवै एक्सेप्ट गर्नुहुन्छ।
नराम्रो पनि भन्न पाउनुहुन्छ। एक्ज्याक्टली। र स्पेसली एनर्जीको डान्सको कुरा गर्दा सेम स्टेप सबैले गर्नुभएको छ, तर उहाँको एनर्जीको त्यो स्टेप चाहिँ धेरैले मलाई ट्याग गरिदिनुहुन्छ कि। अनि मेरो लागि रेस्पोन्स हुँदाखेरि कस्तो राम्रो डान्स गर्नुभएको, कस्तो राम्रो देखिनु भएको, यसो कलर कति सुहाएको, यस्तो कुराहरू गर्नुहुन्छ। अनि कति दिन सुट भयो, बिटिएस हेर्दा कस्तो जाडो जस्तो छ, कस्तो गाह्रो भयो जस्तो छ भनेर भन्नुहुन्छ। र जति हाम्रो बिटिएसहरू फ्लो भइरहेछ नि अहिले सोसियल मिडियामा, त्यसले गर्दा पनि त्यो गीतको पछाडिको मेकिङको जुन मर्म, इन्टरटेनिङ पार्ट होइन, त्यो गाह्रो सजिलो जुन फन, त्यो सबै कुराहरू चाहिँ अडियन्सले देख्न पाउँदाखेरि चाहिँ अझै अझै धेरै कनेक्सन भइरहेछ हाम्रो जस्तो लाग्यो।
अडियन्स आफ्नो पुगेको छ। ओके, गीतकै कुरा गरिरहँदाखेरि, डान्सको कुरा गरिरहँदाखेरि चाहिँ यो अच्छा लेकिनमा डान्स गर्नुभएको तिनजना सरोज दाई, अनि त्यसपछि राजी, अनि त्यसपछि राजेश दाई मध्ये चाहिँ तपाईँलाई सबभन्दा बेस्ट डान्सर चाहिँ को लाग्यो?
बेस्ट डान्सरकै कुरा गर्नुभयो राजी नै लाग्यो मलाई होइन, किन भन्दाखेरि बेस्ट डान्सर राजी, अनि फिमेलमा कुरा गर्नुहुन्छ भने दिपा शाही मन पर्यो।
दिदी
त्यसपछि हाम्रो चाइल्ड आर्टिस्टमा कुरा गर्नुहुन्छ भने समाइरा एकदम बेस्ट कुरा गर्दा है, म अब बायस चाहिँ भएको होइन, मैले देखेको कुरा। र त्यसबाहेक त सबैको सबै आफ्नो आफ्नो ठाउँमा राम्रो छ, एकदम A1को कुरा गर्दा त्यस्तो लाग्यो है मलाई। हजुरलाई चाहिँ के लाग्यो?
को लाग्यो हजुरलाई चाहिँ फिमेलहरूमा सबभन्दा बेस्ट डान्सर?
होइन, सबैजनाले एकदमै राम्रो डान्स गर्नुभएको छ होइन। डान्समा डान्स मात्रै हुँदैन, एउटा अभिनय पनि हुन्छ, सबैजनाले गर्नुभएको छ। मलाई सबैभन्दा एकदम अट्र्याक्टिभ लागेको चाहिँ हाम्रो दिदीकै हो खासमा चाहिँ होइन।
म अगाडि भएर भने
होइन होइन होइन, सबैजनाले होइन यो होइन होइन, जस्तो सबैले राम्रो गर्नुभएको छ, एकदमै राम्रो, त्यो त भनिहालेँ होइन।
तपाईँ यहाँ नजिक भएर त भनेर होइन नि।
अब त्यति धेरै गर्नुहुन्छ जस्तो हामीलाई लाग्दैन नि त दिदीले। मैले पनि हुन त भर्खर भर्खरै गरेको हो होइन, काम गरेको हिसाबले मैले काम पनि गरेको थिइनँ। उहाँहरू एउटा देशलाई लिड गरेर एउटा फेम बनिसकेको मान्छेहरू होइन, त्यसरी हेर्दाखेरि चाहिँ उहाँले एकदम बेस्ट गर्नुभएको छ कि हेर्दाखेरि देखिन्छ नि।
ओके, भनेपछि दुवैजना बेस्ट डान्सरहरू हुनुहुँदो रहेछ होइन। बेस्ट डान्सरहरूले गीत गाउँदा चाहिँ कस्तो सुनिन्छ होला?
राम्रो सुनिँदैन, फर स्योर राम्रो सुनिँदैन।
अच्छाले एकचोटि ट्राई गरौँ न।
तपाईँको अलिअलि आउने भ्युज पनि नआउला हाम्रो स्वरले।
होइन, ट्राई गरौँ न, कस्तो देखिन्छ, कस्तो सुनिन्छ, ट्राई गरौँ न, कस्तो सुनिन्छ।
कस्तो पनि सुनिँदैन। स्टेप चाहिँ हामी गर्न सक्छौँ होइन, राजीले आफ्नो स्टेप गर्नुहुन्छ,
होइन अब
होइन, राजीले गाउन लाग्नु भइसक्यो।
म आफ्नो स्टेप गर्छु। तपाईँ गाउनुहोस्, म त्यसैमाथि
होइन
हल्का थपिदिनुहुन्छ।
गुनगुनाउँछु।
हजुर,
होइन गाना नगाउँदै यति उयो भइसक्यो होइन गर्मीले
किन यति धेरै गर्मी भइरहेको छ तपाईँलाई?
गाना।
हामी पनि यहीँ छौँ होइन, उषाजी नजिक भएर हो कि संसारजी नभएको भएर उषाजीसँग नर्भस हुनुभएको हो कि के हो?
नर्भस त हुने कुरा भएन, अब गर्मी हुने भन्ने कुरा हाम्रो हातको कुरा होइन नि त।
अहिले वेदर नै यस्तो छ होइन, गीत चाहिँ नगाउँ होला, गीत चाहिँ गाउन आउँदैन,
कस्तो सुन्न मन थियो झन्, कस्तो सुनिन्छ। अब डान्स देखिरहेको नि त, एकचोटि गीत पनि सुन्न पाए हुन्थ्यो भन्ने खालको थियो, नपाउनु भयो।
अब गीत चाहिँ गाउनै आउँदैन हामीलाई है। हामी अलिकति डान्स चाहिँ गर्न सक्छौँ, बरु यहाँ डान्स गर्ने माहौल छैन, नभए चाहिँ गरिदिन्थ्यौँ, नत्र चाहिँ अलि स्वर चाहिँ छैन त्यस्तो।
माहौल छैन,
ओके, राजीको इनर्जीको कुरा गरिरहँदाखेरि कस्तो राजेश हमालको जस्तो इनर्जी भएको हिरो भनेर कमेन्टहरू आइरहेको हुन्छ, के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई र यो कमेन्टलाई चाहिँ कसरी लिनुभएको छ स्पेसली हजुरले?
होइन, अब राजेश दाईसँग तुलना गर्नु त 1% पनि मिल्दैन होला मलाई होइन, मेरो बुझाइमा होइन।
गरिरहनु भएको छ अडियन्सहरूले।
अब त्यस्तो गरिदिनु भएको कुराहरूमा चाहिँ अब धन्यवाद दिनु पऱ्यो होइन। अब हामीले गरेको काम मन पराउनु भनेको त हाम्रो लागि त एकदम खुसीको कुरा भयो नि, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद मात्रै। ओके, पर्सनल मेसेजहरू चाहिँ कस्तो खालको आइरहेको छ तपाईँलाई पनि रेस्पोन्स, फिल्मलाई लिएर, तपाईँको अभिनयलाई लिएर, तपाईँको एक्सनलाई लिएर?
अनि जति देखिएको छ त्यसमा अघि नै मैले भनिहालेँ त्यो कुरा होइन, त्यसमा एकदमै राम्रो रेस्पोन्स आइराखेको छ, मेहनत देखिएको छ, जसरी मेहनत अब गरिराखेको जस्तो टिमभित्रको मान्छे, इन्डस्ट्रीको हाम्रो साथीभाइ सर्कल जतिलाई थाहा छ उहाँहरूले राम्रो रेस्पोन्स गर्नुभएको छ। बाँकी बाहिर दर्शकहरूले भनेको पनि एकदम राम्रो गर्नुभएको छ।
ए, लामो समयको ग्यापपछि होइन इन्डस्ट्रीमा फेरि आउनुभएको छ होइन, अब फेरि हिरोकै छवि बनाउन चाहिँ सक्ला कि नसक्ला भन्ने खालको डर चाहिँ छ कि छैन तपाईँलाई यो फिल्मलाई लिएर?
हजुर हजुर,
यो नरसिंह अवतारबाट चाहिँ राज कटुवाल हिरोको छवि बनाएर आउन सक्छ भन्ने खालको डर चाहिँ छ कि छैन?
तर आजकल चाहिँ तपाईँको क्वेसनलाई मैले काटेँ, तर आजकल चाहिँ हिरो हिरो भन्ने कुरा चाहिँ
अभिनयमै पनि कन्टिन्युटी हुन्छ कि हुँदैन भनेको,
हिरो हिरो भनेर चाहिँ त्यो ट्यागलाइनै छ जस्तो चाहिँ लाग्दैन है अहिले चाहिँ मलाई। अहिलेको मुभी वर्ल्ड वाइडै हेर्दाखेरि जसले आफ्नो कामलाई प्रुभ गर्न सक्यो उहाँहरू नै हिरो हो कि।
राम्रो गरे होइन।
अभिनयमा चाहिँ कतिको प्रुभ गर्न सक्नु होला त? अब ट्रेलरबाट त गरिसक्नुभयो, अडियन्सको माया पनि पाइसक्नुभयो, अब फिल्म हेरिसकेपछि चाहिँ प्रुभ गर्न सक्नु होला कि नहोला, डर कतिको छ?
होइन, आफ्नो कामलाई विश्वास गर्नुपर्छ फर्स्टमा होइन। त्यो चाहिँ अब दर्शकहरूले भन्ने कुरा हो। मलाई त म त एकदम आशावादी छु नि, मैले त राम्रो काम गरेँ जस्तो लाग्छ मलाई। अब टिमभित्र जस्तो दिदी हुनुहुन्छ, सबैजनाले भन्थे राम्रै काम गरेको छ सबैजनाले। अब इभन मैले भने मैले मेरो आफ्नो कुरा राख्नु दिदीले भनिदिनु भयो कि क्या हो।
हो, अब जस्तै अब राज्यसँग धेरै सुट हाम्रो धेरै सिनहरू छ होइन, त्यसमा कति इमोसनल सिनहरूमा अब रुनुपर्ने अलिकति पीडा हुने सिनहरू कति छन् है, त्यो सिनहरूमा राज्यको एक्टिङ पछि त्यो कट भइसक्दा पनि हामी त्यही उसमै जोनमै हुन्थ्यौँ क्या। त्यो हुन्छ नि, त्यो हामीले रियलमा त्यो चिज फिल गरे जस्तो, किनभने उहाँको सिन चलिराख्दा त हामी त अब हाम्रो चाहिँ अब टेक्निकली हाम्रो हुन्छ नि उहाँलाई सपोर्ट गर्ने मात्रै हुन्छ। त्यस्तो टाइममा चाहिँ कति ठाउँमा चाहिँ विदाउट ग्लिसरिन नै रुनु परेको छ उहाँको एक्टिङले,
पहिलो
रुवाउनु भयो
त्यस्तो पनि भएको छ।
प्रभाव।
भनेपछि
त्यो इमोसनल सिनमा चाहिँ विदाउट ग्लिसरिन नै रोएको सिनहरू पनि छन्। भनेपछि उहाँले राम्रो काम गर्नुभएको छ, किन भन्दा एक्टिङलाई एकदमै जीवन्त बनाउनको लागि आर्टिस्टले त्यसमा गएर एक्ट गर्नुपर्ने हुन्छ र उहाँको काम हेर्दै जाँदा र उहाँसँग सिन गर्दै जाँदा हाम्रो पार्टमा पनि हामी त्यति नै इमोसनल हुनु, त्यति नै त्यो सिनलाई फिल गर्नु भनेको त अगाडिको आर्टिस्टको कलै हो भन्छु म। राम्रो काम गर्नुभएको छ।
Thank you दिदी।
राजीले नरसिंह अवतारमा जीवन्त अभिनय गर्नुभएको छ, उषाजीले कस्तो अभिनय गर्नुभएको छ भनिदिनु न त।
अब उहाँको अभिनय, डान्सको त कुनै त्यो तारिफ भनेको त अब कसरी गर्ने भन्ने कुरा हुन्छ होइन। त्यसलाई चाहिँ हामीले थोरै चाहिँ जेठ नौला कुर्नु पर्ला। उहाँले एकदमै एकदमै धेरै, अब मैले यसको वर्णनै गर्न सक्दिनँ, गऱ्यो भने लाग्छ कि अब एकअर्काको तारिफ गर्नु बसे जस्तो सुनिन्छ होइन। तर दिदी भयङ्करै अब त्यसको वर्ड छैन कि मसँग, त्यति मिठो काम गर्नुभएको छ, मन छुने होइन, काम पनि गर्नुभएको छ, साथसाथै हरेक कुरामा साथ पनि दिनुहुन्छ। अब उहाँसँग त्यो भएर मलाई चाहिँ के लागिरहेछ भने अब प्रत्येक सिनेमामा पनि काम गर्न पाऊँ जस्तो फिल हुन्छ मलाई।
ओके, उषा दिदी, हजुरले योभन्दा अगाडि पनि भनिसक्नुभयो होला, तर मलाई चाहिँ सोध्न मन लागेको कुरा, किन ढिला गर्नुभयो होइन फिल्ममा काम गर्नको लागि चाहिँ के कुराले रोकिरहेको थियो तपाईँलाई यति लामो समयपछि फेरि फिल्ममा काम गर्ने रहर कहाँबाट आयो तपाईँलाई, यो पनि सोधौँ न अलिकति।
रहर भन्दा पनि आएको अपर्च्युनिटीलाई मैले यो सही टाइम भनेर ग्र्याब गरे हो। र आमा बन्न गाह्रो छ बहिनी, आमा बन्नु, त्यसमा दुइटा दुइटा बच्चाको होइन, अनि अब आफूले पाएपछि थाहा हुन्छ होइन।
फिल्म बनेपछि थाहा हुन्छ भन्नुभयो।
दुईवटा बच्चा, फुल रेस्पोन्सिबिलिटी, फुल टाइम उनीहरूलाई दिनु पर्यो। अब बच्चाहरू साना थिए, सबै कुराहरू धेरै चिजहरू मिक्सअप छ, त्यसलाई अब ब्याक गएर नकोट्याउँ। तर अहिलेको समग्रमा बच्चाहरू खुसी छन्, म पनि खुसी छु यो कामबाट। र मैले लिएको डिसिजनमा मैले सही नै डिसिजन ल्याएर छु नेपाली मुभी इन्डस्ट्रीमा आउने। ढिलो चाँडो भन्ने हुँदैन, हेर्नुहोस्, हरेक कुराको एउटा सही समय हुन्छ।
होइन, कतिलाई रहर थियो होला नि त उषा खड्कीको फिल्म हेर्नलाई, योभन्दा अगाडि पनि तपाईँको धेरै फ्यानहरू हुनुहुन्छ होइन, योभन्दा अगाडि पनि कति फ्यानहरूले कुरिराख्नु भएको थियो होला तपाईँको मुभी।
कुर्नु भएको थियो होला उहाँहरूले, अब अहिले आएर हेर्न पाउनुभयो। अब फिल्ममा भनेको हेर्ने एक्टिङ हो होइन, काम हो त्यो। अब 20 वर्षपछि पनि त्यही हो, 20 वर्ष अगाडि पनि त्यही हो। अब सायद 20 वर्ष अगाडि भएको भए त्यति मच्योर हुँदैन थियो होला म कामलाई लिएर, या भनौँ मैले जे जति काम गर्न सकेको छु सायद त्यो गर्न सक्दैन थियो होला। त्यो गर्ने एउटा जुन राजीले भन्नुभयो या जति अडियन्सहरूले मलाई जे जति देख्नु भएको छ या इन्डस्ट्रीभित्रकै मान्छेहरूले जे जति मलाई देख्नु भएको छ काम गरेको, उहाँहरूले भनेको त्यो लाइन कि तपाईँले राम्रै गर्नुभएको छ है भन्ने जुन सुन्न पाइरहेको छु, त्यसमा पनि सायद मेरो लाइफको यति एक्सपिरियन्स होइन, इन्डस्ट्रीमा काम गरेको एक्सपिरियन्स सबै कुरा हुनसक्छ। र अब बच्चा बुच्ची ठुलो भए, टाइम पनि छ अनि गरेको, अनि राम्रो ब्यानर छ, राम्रो छ, सबै कुरा राम्रो भएको भएर।
योभन्दा अगाडि चाहिँ तपाईँलाई फ्यानहरूले दिदी मुभीमा देख्न मन छ भन्ने खालको मेसेजहरू कतिको रिसिभ गर्नुहुन्थ्यो तपाईँले?
धेरै धेरै आउँथ्यो, धेरै आउँथ्यो। र कतिले त अहिले आएर किन मुभी गरेको होला पनि भन्नुहुन्छ, कहिले चाहिँ ओहो अहिले आएर मुभी गर्नुभयो हामी एक्साइटेड छौँ भने सबैको पोजिटिभ नेगेटिभ रेस्पोन्स चाहिँ पाइरहेको छु। तर समग्रमा तपाईँको 99% पोजिटिभ रेस्पोन्स नै छ म मुभी इन्डस्ट्रीमा आएकोमा, शुभचिन्तकको, दर्शक श्रोताको।
नरसिंह अवतार गर्नको लागि चाहिँ के कुराले तान्यो तपाईँलाई यो फिल्मप्रति, के कुराले अट्र्याक्ट हुनुभयो?
अभियसली दिवाकर भट्टराईको काम मैले हेरिसकेको थिएँ, उहाँको कामको फ्यान म, र उहाँको पहिला योभन्दा अगाडिको चलचित्र पनि मैले रिजेक्ट गरेको थिएँ खास भन्नुपर्दा, र यो फिल्म पनि अलमोस्ट रिजेक्ट नै गरे हो मैले होइन। र पछि कन्भिन्स भएँ, स्टोरी राम्रो लाग्यो, आफ्नो पात्र राम्रो लाग्यो र सबै कुराहरू मिल्यो, त्यो कारणले गर्दा हो।
ए अहिले भनेपछि यो नरसिंह अवतार उषा खड्कीले रिजेक्ट गरेको भए के हुन्थ्यो त?
अरू आउनुहुन्थ्यो होला नि यहाँ मेरो ठाउँमा, अरू कोही कि मिस नेपाल हुनुहुन्थ्यो होला या अरू कोही आर्टिस्ट हुनुहुन्थ्यो होला, उहाँको इन्टरभ्यू गर्नु
हामीले काम गर्ने मौका पाउँदैन थियो।
त्यस्तै केही हुन्थ्यो होला। म नभएको भए त कुरै सकिहालेँ नि, म ऊ त्यहाँ बसेर होइन, पर्दा पछाडि बसेर म इन्टरभ्यू सुनिरहेको हुन्थ्यो होला, टिकटक बनाइरहेको हुन्थ्यो होला र उहाँहरूलाई ट्याग गरिराख्थ्यो होला होइन, त्यही नै होला।
ट्रेलर हेरेर हुन्थ्यो होला।
तर त्यस्तो मुभीमा आइहाल्नु, आउनुपर्छ भन्ने यस्तो मलाई चाहना पनि एकदम त्यो डाई हार्ट फ्यान पनि थिएन म एक्टिङलाई लिएर। र म अलरेडी नै मिडियामा भइरहेको, स्क्रिनमा देखिने क्रेभिङ चाहिँ मलाई थिएन। अहिले चाहिँ मेरो साथीभाइहरूले के अरे ठुलो चलचित्रमा आएर भाउ बढ्छ है तेरो, अहिले नै अटोग्राफ लिनुपर्छ भनेर जिस्काउँछ होइन, ओहो अब त 70 mm को हिरोइन हो भनेर जिस्काउन थालिसकेँ। सो त्यो कारणले गर्दा जिस्काउँछन् साथीभाइहरूले। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि काम हो, कामलाई जहिले अपर्च्युनिटी आउँछ त्यसलाई ग्र्याब गर्ने र त्यसलाई न्याय दिने, त्यो कामलाई माया गर्दै गर्दै जानुपर्छ। र एउटा कुरा तपाईँले छुटाउनु भयो, सबै पत्रकारले सोध्नुहुन्छ तपाईँलाई रिग्रेट छैन पहिला नगरेर भनेर, पटक्कै छैन रिग्रेट।
छ छैन। योभन्दा अगाडि अब दिवाकरजीको काम मन पर्यो भन्नुभएको छ नि त होइन, दिवाकरजीकै फिल्म रिजेक्ट गर्दा चाहिँ रिग्रेट भयो कि भएन त तपाईँलाई? अब फिल्म नगर्दा त रिग्रेट छैन, ठिक छ, तर दिवाकरजीको राम्रो।
अह भएन भएन, नो नो नो, त्यो बेलामा पनि भएन। किन भन्दा त्यो बेलामा यो लास्ट इयरको कुरा होइन, हनीबनीको बेलाको कुरा हो। त्यसमा चाहिँ नेपाल बाहिर सुट थियो कि खासमा सुट, अनि मेरो टाइमिङहरू यताउति नमिलेको, नेपाल बाहिर, त्यसमाथि बच्चाहरू छोडेर महिनौ बाहिर त म त्यो कन्भिन्सै भइनँ, त्यो मम गिल्ट त मलाई काम लिनुभन्दा अगाडि नै भयो। र मैले सधैँ नै भन्ने दिवाकरजीलाई एउटै कुरा, यत्रो वर्ष त फिल्म गरिनँ, अब गर्दिनँ कि किन गर्ने भन्ने मैले जहिले पनि। अनि उहाँले भन्ने एउटै कुरा हो, कलाकारिताको उमेर हुँदैन, कलाकारिताको लागि समय हुँदैन, जब गरिन्छ त्यो बेला नै नयाँ टाइम हो भन्नुहुन्थ्यो कि, त्यही नै हो जस्तो लाग्यो।